पहिला चाहिँ 10 देखि 5 काम गर्ने चलन थियो नि, अब अहिले कस्तो भयो भन्दाखेरि 8 देखि 8 काम गर्छन्, दिनभरि काम गर्छन्। त्यो काम गर्ने सिलसिलामा के हुन्छ, स्ट्रेस पनि छ, त्यसले गर्दा के हुन्छ, दिनचर्याको बिजिनेस, जसले गर्दा आफ्नो पर्सनल लाइफ र हेल्थलाई पनि इफेक्ट गरेको हुन्छ र कपाल झर्छ। कपाल झर्ने बित्तिकै के हुन्छ त, मैले यसो हेर्दाखेरि जुन तरिकाको कपाल झर्ने समस्या लिएर आउनुहुन्छ, उपचारमा चाहिँ कस्तो छ त, कपाल झर्नुको दुई किसिमको उपचार हुन्छ। एउटा चाहिँ टेम्पोररी र पर्मानेन्ट। टेम्पोररी भनेको भएको कपाललाई जोगाउने हो, जसमा खाने, लगाउने र अरू इन्जेक्सनहरू हुन्छ जसलाई PRP भनिन्छ है। त्यसले चाहिँ के गर्छ, भएको कपाललाई जोगाइदिन्छ गरुन्जेलसम्म। तर फुलै कपाल पुरै पहिला जस्तै कपाल त आउँदैन। त्यसको लागि हेयर ट्रान्सप्लान्टको कन्सेप्ट आयो। नेपालमा हेयर ट्रान्सप्लान्ट भनेको मैले नै सुरु गरेको भन्दा पनि 20 वर्ष अगाडि नै हाम्रो सिनियर अग्रजहरूले सुरु गर्नुभयो, तर त्यति बेला बुम हुन सकेन, किन समय चाहिन्छ कि समय सापेक्ष हुनुपर्छ कि। जहिले पनि हेयर ट्रान्सप्लान्ट कस्तो अवस्थामा गरिन्छ त भन्दाखेरि जसको तालुपना छ। पुरुषमा हेर्ने बित्तिकै तालुपना हो भने थाहा हुन्छ, तर महिलामा हेर्ने बित्तिकै तालुपना थाहा हुँदैन है। त्यही भएर चाहिँ पहिला चाहिँ कपाल झर्ने कारण पत्ता लगाउनु पर्यो, तालुपनामा गरिन्छ। अर्को चाहिँ यो पोलेको दाग, एक्सिडेन्टको दाग, खतहरू कपालमा छ भने जहाँ कपाल कहिले उम्रिँदैन त्यस्तो अवस्थामा गरिन्छ। तर प्रायःजसो महिलाहरूमा देखिने भनेको स्ट्रेस फ्याक्टर, भिटामिनको कमी, थाइरोइडको कमीले गर्दा कपाल झरिरहेको छ। गर्भवती अवस्थामा बच्चालाई दुध खुवाउने बेलामा सामान्यतया झरिरहन्छ, त्यस्तो अवस्थामा हेयर ट्रान्सप्लान्ट कहिले गर्नु हुँदैन। धेरै कपालको रोगहरू यस्तो छ कि जसमा धेरै कपाल झर्छ, अनि कपाल झर्दैमा चाहिँ तुरुन्तै हामी हेयर ट्रान्सप्लान्टै गर्नुपर्छ भन्ने छैन, पहिला औषधिबाट सुरु गर्नुपर्छ। तर यसको लागि आजभोलि डायग्नोस्टिक टुल, निदानको लागि अहिले उपकरणहरू छ, ट्राइकोस्कोपी भन्छौँ, डर्मोस्कोपी भन्छौँ, हामी मेसिनले हेर्छौँ। त्यही भएर हेयर ट्रान्सप्लान्ट गर्नुभन्दा अगाडि हामी के गर्छौँ त भन्दाखेरि पहिला जाँच पडताल गर्छौँ। कपालको भिडियो एक्सरे भनौँ लेमन ल्याङ्ग्वेजमा ट्राइकोस्कोपी, हामी मेसिनले हेर्छौँ, स्क्रिनमा हेर्छौँ कुन व्यथा रहेछ, रगतको जाँच गर्छौँ, भिटामिनको जाँच गर्छौँ, थाइरोइडको जाँच गर्छौँ, हर्मोनको सबै जाँच गरिसकेपछि ल कुनै रोग छैन भने मात्रै हेयर ट्रान्सप्लान्ट गर्ने हो। होइन कपाल झर्दैमा नआउनुहोस् आउनुहोस् म गरिदिन्छु है, यहाँ डिस्काउन्ट छ, अफर छ, नो, त्यो गर्नु हुँदैन। त्यसमा चाहिँ हामी सिलेक्सन क्राइटेरिया हो। अब किडनी ट्रान्सप्लान्ट, लिभर ट्रान्सप्लान्ट गर्दाखेरि अरू व्यक्तिको लिइन्छ भने हेयर ट्रान्सप्लान्ट कपाल प्रत्यारोपण गर्दा आफ्नै जिउको कपाल लिने हो, जहाँको कपाल कहिल्यै झर्दैन। जस्तै मैले अघि नै भने तालुपना जहिले पनि कहाँ हुन्छ, निधार र तालुमा हुन्छ। साइडको कपाल, पछाडिको कपाल कहिले झर्दैन। किन झर्दैन? एउटा इन्जाइम हुन्छ 5 अल्फा रिडक्टेज, जुन चाहिँ निधार र तालुको जरा मात्रै हुन्छ, साइडको कपालमा हुँदैन। त्यही भएर चाहिँ हामी कपाल कहाँबाट लिन्छौँ? जसको पछाडि छ भने पछाडिबाट कपाल लिन्छौँ, जसको पछाडि पनि पातलो भइसकेको छ वा छैन भने हामी दारीबाट लिन्छौँ, दारीबाट छैन भने छातीको अथवा हातको खुट्टाको पनि लिन्छ। त्यही भएर तर आफ्नै जिउको हुनुपर्छ, अरूको चाहिँ हुँदैन। अरूको आफ्नै शरीरकै कपाल।
आफ्नै शरीरकै कपाल।
तालुपनाको कारण चाहिँ वंशानुगत नै हो। वंशानुमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि एउटा मैले अघि नै भने 5 अल्फा रिडक्टेज भन्ने एउटा इन्जाइम हुन्छ जुन चाहिँ निधार र तालुको कपालको जरामा हुन्छ। त्यो 5 अल्फा रिडक्टेज चाहिँ 20 वर्षपछि उत्तेजित हुन्छ है, त्यो 20 वर्षपछि मात्रै झर्ने हो त्यो कपाल। अनि त्यसले के गर्छ, डाइहाइड्रोटेस्टोस्टेरोन एउटा केमिकल बनाउँछ जसले कपाल झार्छ। कपाल कसरी झार्छ त, एकैचोटि झार्दैन, अचानक झर्दैन, बिस्तारै बाक्लो र कालो कपाललाई झुस जस्तो बनाउँछ, बिस्तारै बिस्तारै, थाहा नै हुँदैन मेरो कपाल कहिले झऱ्यो। ऐना हेर्दाखेरि अरूले भन्यो भने मात्रै कपाल झऱ्यो, थाहा नै हुँदैन। अनि त्यो झुस जस्तो कपाल बिस्तारै चिल्लो हुँदै जान्छ, झर्दै जान्छ, चिल्लो हुँदै जान्छ है। अब यो कुरामा चाहिँ के अरू के के कुरामा भर पर्छ त, एउटा जेनेटिक भयो, अर्को चाहिँ मेल हर्मोन्स र उमेर। जति जति उमेर बढ्दै जान्छ बढ्दै जान्छ। तर यो तालुपना पुरुषमा चाहिँ 50 देखि 60% हुन्छ भने महिलामा पनि तालुपना हुन्छ, महिलामा चाहिँ 13 देखि 20%। तर कपाल झर्ने प्याटर्न तरिका चाहिँ फरक हुन्छ। पुरुषमा चाहिँ चिल्ली हुने गरी देखिन्छ, महिलाहरूमा चाहिँ के हुन्छ भन्दाखेरि कसैको यहाँ क्रिसमस ट्री प्याटर्न यसरी यहाँ पातलो हुन्छ, क्रिसमस ट्रीको प्याटर्न हुन्छ। कसै कसैको यहाँ के पनि हुँदैन, यहाँ हुन्छ। कसै कसैको हाई फ्रन्टल लाइन, यहाँ बाक्लै हुन्छ तर यो निधार चाहिँ ठुलो भइदिन्छ है। भनेपछि तालुपनाको विभिन्न प्याटर्न हुन्छ, फिमेल प्याटर्न र मेल प्याटर्न। त्यो प्याटर्नमा पनि क्लासिफिकेसन छ, त्यो डिटेलमा छ है। पुरुषमा त 8वटा ग्रेडको छ, महिलाहरूमा 3वटा ग्रेडमा छ। त्यही भएर चाहिँ त्यो कुन ग्रेडमा हो, त्यो ग्रेडिङ किन चाहिन्छ भन्दाखेरि कति कपाल रोप्नुपर्छ त्यसको लागि हो।
एउटा चासोको विषय पनि बन्छ नि त।
जस्तै हामीले निधारमा पर स्क्वायर सेन्टिमिटरमा 30 देखि 50वटा कपाल रोप्छौँ। ग्राफ्ट जति रोप्छौँ त्यति नै उम्रिने हो। जस्तै कुनै धानको बिउ हामी रोप्यौँ भने त्यहाँ त जरा निस्किन्छ नि अरू, त्यस्तो हुँदैन। जतिवटा रोप्छौँ त्यति नै निस्किने हो। त्यही भएर हामीले कपाल प्रत्यारोपण गर्दाखेरि हामीले क्यालकुलेट गर्नुपर्छ पहिला तालुपनाको एरिया कति हो, त्यो एरियामा चाहिँ कति कपाल लाग्छ, त्यति कपाल हामी निकाल्छौँ, त्यही अनुसारको चार्ज हुन्छ है। अनि त्यो हुँदैन कि जस्तै एउटा कपाल हो भने एउटै जराबाट 4-5वटा निस्किन्छ, नो, it's never happen, कहिले हुँदैन। जतिवटा कपाल रोप्छौँ, जति जरा भएको कपाल रोप्छौँ त्यति नै निस्किने हो। यो बिरुवा जस्तो हुँदैन, लामो हुन्छ तर सेभ गर्न पाइन्छ, स्विमिङ गर्न पाउँछ, कपाल काट्न पाइयो, हराएर जान सक्छ। यदि रोगी कपालमा तपाईँले जाँच पडताल नगरिकन, मैले त्यस्तो केस धेरै भेटाएको छु, जस्तै एलोपेसिया एरियाटा, भिटामिनको कमी छ, थाइरोइडको समस्या थियो, तपाईँले हेयर ट्रान्सप्लान्ट गरिदिनु भयो, उम्रिँदैन। सबभन्दा पहिला कुनै पनि अपरेसन जस्तै डायबिटिज भएको व्यक्ति, uncontrol diabetes, uncontrol blood pressure, hypertension नियन्त्रणमा छ भने गर्न मिल्छ है। त्यस्तै केलोइड भएको एउटा मासु पलाउने टेन्डेन्सी हुन्छ, त्यस्तो अवस्थामा गर्नु हुँदैन है। अनि हामीले रोग छुट्याउनुपर्छ, को शरीर यो कपालमा कुनै इन्फेक्सन छ भने गर्नु हुँदैन है। सोरियासिस छ भने एउटा कत्ले रोग भन्छौँ, पुरै ड्यान्ड्रफिट चाया भएको, त्यस्तोलाई चाहिँ गर्नु हुँदैन। पहिला उपचार गर्ने, त्यसपछि गर्न मिल्छ है। त्यस्तै कपालको अर्को रोग हुन्छ एलोपेसिया एरियाटा, जसलाई खोरे रोग भन्छौँ हामी, त्यस्तो अवस्थामा चाहिँ गर्नु हुँदैन, त्यसमा लागे पनि जरा लाग्दैन है। अनि अर्को चाहिँ ट्राइकोटिलोमेनिया हुन्छ, कपालै यो आफ्नै कपाल चाहिँ यसरी निकाल्ने बानी हुन्छ कि कपाल यसरी निकाल्ने बानी, यसरी कोट्याउँदै कोट्याउँदै कपाल निकाल्ने बानी हुन्छ। भन्नाले त्यस्तो किसिमको रोगहरू छ भने पहिला त्यो रोगलाई उपचार गर्ने, त्यसपछि गर्न मिल्छ। त्यही भएर म भन्ने गरेको छु, रुटिन टेस्ट सबै गर्नुपर्छ। हेयर ट्रान्सप्लान्ट गर्ने डक्टरले कपालको राम्रो ज्ञान हुनुपर्छ। कपालको ज्ञान मात्रै होइन, कपाल सम्बन्धी रोगहरूको पनि ज्ञान हुनुपर्छ र कुन कुन जाँच गर्ने त्यसको पनि ज्ञान हुनुपर्छ। र अपरेसन गर्दा गर्दै कुनै इमर्जेन्सी भयो भने त्यसलाई उपचार गर्ने ज्ञान पनि हुनुपर्छ, नत्र भने डिसास्टर, त्यो अचानक कहिलेकाहीँ नराम्रो पनि हुनसक्छ। 100 देखि 150 कपाल झर्नु नर्मल हो। जस्तै हाम्रो नेपालमा फेरि काठमाडौँमा के चलन छ, सधैँ नुहाउने बानी छैन, 3 दिनमा नुहाउनु भयो भने 3 दिनपछि नुहाउँदाखेरि 300वटा कपाल त झर्नु स्वाभाविक हो नि, नर्मल हो। त्यो कपाल झरेको होइन, त्यो हेयर सेडिङ हो, त्यो नर्मल हो। तर त्यसलाई कसै कसैले के भन्नुहुन्छ, मेरो कपाल झऱ्यो डाक्टर साहब आउनुहुन्छ डरले पिरले, तर कपाल झरेको हुँदैन, झारिएको हुन्छ। अब झारियो भनेको के हो त? ओभर इन्थोजियास्टिक केयर, कि केयरै गर्नु भएन कि चाहिने भन्दा बढी केयर गरिदिनु भयो। जस्तै कपाल नुहाउँदाखेरि स्याम्पू लगाएर हाम्रो बानी कस्तो छ, यसरी पुरै बेसरी यो मिच्ने गरी गर्ने, त्यसले गर्दा के हुन्छ, स्याम्पूमा केमिकल हुन्छ, त्यो कपाललाई कडा बनाउँछ अनि टुक्रिन्छ, हेयर ब्रेकेज। नुहाइसकेपछि हामी त्यसपछि के गर्छौँ, टावेलले रुमालले फेरि बेसरी गर्छौँ, झन् टुक्रिन्छ। त्यसपछि के गर्छौँ, मसाज गर्छौँ, झन् टुक्रिन्छ। त्यसपछि के गर्छौँ, ड्रायर गर्छौँ, झन् ड्राई हुन्छ। It's a vicious cycle. यसलाई हामी के भन्छ त, ओभर इन्थोजियास्टिक केयर। अब कसरी नुहाउने त? जस्तै पहिला स्याम्पू लगाइदिनुपर्छ, 10 मिनट कुर्नुहोस्, अनि यो सावर चाहिँ लाने वा मगले जगले पानी हाल्नुहोस्, let the water flow in the hair direction, त्यसलाई नचलाउनुहोस्, यसरी गर्नुहोस्। तर हामी के गर्छौँ, रुम टेम्परेचरमा सुकाउनुहोस्, रुमालले चाहिँ यसरी गर्नुहोस्, होइन? हामी के गर्छौँ? गर्नु वाइड काइँयोले चाहिँ कोर्नु पर्यो। मसिनो कपाल मसिनो काइँयोले झन् टुक्रिन्छ। ड्रायर युज गर्नु हुँदैन, केमिकलहरू धेरै प्रयोग गर्नु हुँदैन, जस्तै स्ट्रेटनिङ रे, मेहदी रे, कलरले। मैले यहाँ धेरै दिनबाट मेहदी कलर लाउनु हुँदैन हामी भन्छौँ, होइन डाक्टर साहब म मेहदी कलर लगाएन भने त झन् टुक्रिन्छ। नो, it's myths, त्यस्तो हुँदैन। जति केमिकल कम युज गर्नुहुन्छ त्यति हेल्दी हुन्छ। नेचरले त्यस्तो बनाएको छ। र मेहदी चाहिँ सकेसम्म कलर, कुनै पनि कलर चाहिँ लाउनु हुँदैन, हामी डिस्करेज गर्छौँ। प्लस स्विमिङ गर्न जाँदाखेरि पहिला तेल लाउनु पर्यो। फेरि आज भोलि के छ, तेल लाउनु हुँदैन भन्ने कन्सेप्ट, तेल लाउनुपर्छ। स्मेल र कलर नभएको, गन्धरहित रङ्गरहित तेल लाउनुपर्छ। किन भन्दाखेरि त्यो केमिकल, सुगन्धित तेलहरूमा केमिकल हुन्छ, त्यसको इफेक्ट हुन्छ, कलरले को इफेक्ट गर्छ। त्यही भएर चाहिँ प्रिफरेबली नेचुरल हो ओइल भनेको coconut oil is the best, नरिवलको तेल सबभन्दा राम्रो। भोलि नुहाउने प्लान छ भने आज नरिवल तेल लगाउनुहोस्, भोलि कपाल साबुनले धोए पनि हेर्नुहोस् त कस्तो कन्डिसनिङ इफेक्ट हुन्छ। यति केयर गर्ने हो। त्यही भएर म भन्छु कपाल झर्ने महिलाहरूमा आउँदाखेरि हामी सबै जाँच पडताल गर्छौँ, सबै कुरा नर्मल छ भने हामी के भन्छौँ, कपाल झरेको होइन, झारियो कपाल हो। अर्कोलाई कपाल कसरी बाँध्ने त? कपाल बाँध्नुपर्छ तर खोक्लो तरिकाले बाँध्नु। व्रतले गर्दा कपाल धेरै झर्छ नि। आज तिज आउँदैछ, सोमबारी आउँदैछ, फास्टिङले कपाल झर्छ है। अब भिटामिन डी र भिटामिन B12 कमी हेर्नुहोस्, अहिले नेपालमा कति छ, थाइरोइडको कति छ, प्रत्येक घरमा थाइरोइडको समस्या छ, भिटामिन डीको समस्या छ। अनि बिचरा कपाल किन नझरोस् त? कसै कसैको मिन्समा एकदम हेभी ब्लिडिङ भइरहेको हुन्छ, त्यो पनि कपाल झर्छ। यी सबै कारणहरूले गर्दा कपाल झर्छ। कपाल भनेको यो कुनै पनि इन्टरनेसनल एयरपोर्टमा झर्ने बित्तिकै गेट हुन्छ नि, त्यस्तै जिउको एउटा गेट हो। मान्छेले हेर्ने बित्तिकै अनुहारको पछि कपाल नै हेर्ने हो। त्यही भएर चाहिँ अनुहारमा जसरी केयर गर्नुहुन्छ नि, मेकअप क्रिमहरू लगाउनुहुन्छ नि, दोस्रो स्थान चाहिँ कपाललाई नै दिनुपर्छ। कपाल लामो पाल्दैमा राम्रो देखिन्छ भन्ने छैन। यदि लामो कपाल पाल्नु भएको छ भने कपाललाई स्याहार गर्न सिक्नु पर्यो, स्याहार गर्नुहोस्। र कपाल राम्रो हुनको लागि हेल्दी डाइट, सन्तुलित भोजन पनि चाहिन्छ। त्यसको चाहिँ त्यो नजिकको चिकित्सकसँग सल्लाह लिएर हेल्दी डाइट, सन्तुलित आहार चाहिँ लिनु पर्यो।